जय हर्क बाजा। बाजे बरु मलाई दिनुहोस् म गिटी कुट्न हेल्प गर्छु। हर्क सर गल्नुभयो भने मलाई दिनुहोस् है, म बोक्नु सघाउँछु। पनि चिन्डोबाट पानी खाने मन छ भने आउन सक्नुहुन्छ श्रम संस्कृति। पहिलेको टाइममा चाहिँ यो भारीहरू यसरी बोकेर हिँड्नुहुन्थ्यो। अनि सो मेमोरीको लागि पहिलेको चाहिँ नबितेर जाओस् भनेर यो स्ट्याचुहरू बनाएर राख्नु भएको छ। भन्छ नि ओल्ड is gold भन्छ नि, सो त्यसै हो। सो देख्न सक्नुहुन्छ पहिलेको जमानाको धारा। यो चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्क है साथीहरू। धरान धरान धरान। हेलो नमस्ते everyone, welcome back to my channel. This is me Bindya Rai. So आजको भ्लग भिडियोमा तपाईँहरू सबैजनालाई welcome छ है त। अनि आजको चाहिँ के चाहिँ भ्लग होला भन्दै सोच्दै हुनुहुन्छ होला। आज चाहिँ म देखिसक्नुभयो मेन रोडमा छु है, केर्खामा छु। केर्खाबाट धरान जाने काम छ थोरै। अनि धरानसम्ममा के कस्तो गर्नेछौँ, के हुनेछ त, के गर्नेछौँ, कहाँ जानेछौँ, त थोरै भए पनि क्लिप तपाईँहरूको सामु देखाउने कोसिस गर्नेछु। सबैजनाले फर्स्टबाट लास्टसम्म हेरेर साथ दिनु होला। अनि को को जाँदैछौ भन्दै हुनुहुन्छ होला, म भइगएँ अनि मेरो यहाँ छोरी। हेलो एभ्रिवान भनिदिनुहोस्, मेरो बेस्ट फ्रेन्ड है। यसरी चाहिँ हामी बसको वेट गरेर बसिरहेको छौँ। यहाँबाट हामी डाइरेक्ट इबीमा जानु भनेर इबीको वेट गरिरहेको छौँ। बसहरू चाहिँ गइरहेको छ। इबी चाहिँ किन भन्दाखेरि अब ठाउँ थोरै भए पनि अलिकति त्यति रोकिबस्दैन नि त, मान्छे भएपछि सट्ट हिँडिहाल्छ, बस चाहिँ रोकाएको रोकाएको गर्दै जान्छ अनि अलिकति टाइम पनि लाग्छ। सँगै मलाई चाहिँ गाडीले पनि मार्छ नि त, अनि त्यही भएर इबीको वेट गरिरहेको छौँ। अनि इबीमा हामी डाइरेक्ट जानेछौँ धरान। गुलियो बाटोमा खानु हुँदैन, भमिटिङ हुन्छ। पुगेर ल, धरान पुगेर। ओके, अहिले चाहिँ हामी इबी भनेको बेला नपाएपछि, इबी नपाएपछि चाहिँ हामी दमकसम्म बसमा आएर दमकबाट चाहिँ इबीमा जाने प्लानिङ गरिराखेको छौँ।
अहिले चाहिँ हामी दमकबाट धरान इबीमा लागिसक्यौँ। देख्न सक्नुहुन्छ साथीहरू, यसरी दमक हुँदै हामी अगाडि बढी नै राखेको छौँ भने हाम्रो चाहिँ प्लानिङ खासमा साथीसँग आउने थियो, तर साथीको आउने बेला प्रब्लम समस्या हुनाले म एक्लै आउनु पर्यो, किनभने मेरो चाहिँ आफ्नै काम थियो नि त। अनि त्यही हुनाले म चाहिँ आउनु पर्यो। सो यसरी आइराखेको छु। भन्दा भन्दै हामी धरान पनि आइपुगिसकेको छौँ। यो चाहिँ धरानको बस पार्कमा। अनि मेरो चाहिँ आउनु बित्तिकै काम भयो क्या, अनि दाइ यहीँ हुनुहुँदो रहेछ। अनि यसो मेरो काम भएर पनि यहाँबाट लागेँ है त हामी यसरी अटोमा।
फाइनली साथीहरू धरान पनि आइपुगिसक्यो। अनि यहाँबाट हामी सिधै अटोमा जाँदैछौँ श्रम संस्कृति पार्क। अनि जति माथि गयो त्यति नै चिसो चिसो फिल भइरहेको छ, देख्न सक्नुहुन्छ वेदर यस्तो छ। हामी चाहिँ यसरी अघि बढी नै राखेको छौँ।
दमकबाट आएको एकदमै गर्मी भइरहेको थियो। जति हामी धरान छेउछेउ आउँछौँ त्यति नै चिसो चिसो मौसम थियो। अनि एकदमै माथि माथि पहाडतिर रहेछ अनि हुस्सेहरू पनि लागिरहेको थियो। अनि देख्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो रहेछ है त श्रम संस्कृति पार्कको। अनि हामी धरान आएपछि चाहिँ एकदमै यहाँ चलेको जानेको बुझेको ठाउँ श्रम संस्कृति पार्क हो नि त। सो आएको बेला जाउँ न त भन्ने प्लानिङ भएर सो म चाहिँ एकछिन भए पनि, मसँग धेरै टाइम नभए पनि सो आधी घन्टाको टाइम लिएर यसरी आएको छु है त। सो यस्तो रहेछ है त श्रम संस्कृति पार्क, देख्न सक्नुहुन्छ।
श्रम संस्कृति पार्क पनि आइपुगिसक्यौँ। अनि यसरी छौँ है त जाँदैछौँ। अनि म चाहिँ यहाँ एक्लै नानीसँग आएको थिएँ। अनि सिटीमा हामी आयौँ नि त अटोमा, तलबाट चाहिँ अटो सिटीमा आउनुपर्ने रहेछ, ठ्याक्कै दाइ हुनुहुँदो रहेछ। अनि दाइलाई चाहिँ वेट गर्नु लगाएको थिएँ, दाइहरूसँग हामी भित्र छिरेको छौँ। त्यहाँबाट म डाइरेक्ट सिटी अटोबाट त्यहाँ बस पार्कमा गएर बस पार्कबाट सिधै जानेछु घरतर्फ। अनि अहिले चाहिँ म लागेँ श्रम संस्कृति पार्कभित्र के कस्तो रहेछ त हेरौँ। अहिले चाहिँ हामी जाँदैछौँ, नानीहरू खेल्ने ठाउँ पनि रहेछ नि त यहाँ जाँदैछौँ। वेदर चाहिँ एकदमै यहाँको राम्रो छ है। झापा दमकमा चाहिँ हामी आउँदा आउँदा यस्तो गर्मी कि एकछिन यसरी हिँड्नु नसकिने। यहाँ चाहिँ यस्तो मौसम चाहिँ यस्तो पहाडको मुनि पनि भएर होला एकदमै चिसो है, एकदमै चिसो मौसम चाहिँ देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ नानीहरूको पार्क रहेछ, चिल्ड्रेन पार्क धरान। खेल्ने लान सबै भत्काएको रहेछ त उयो त। खेल्ने कुन खेल्ने? खेल्ने नखेल्ने अरे। हजुर।
यहाँ माथि सब फोटो खिच्ने ठाउँहरू अब कता कता खिच्नुहुन्छ, यो पर चाहिँ खिच्नु नि ल।
हस् हुन्छ।
ल आउनुहोस् ल।
ल आऊ स्नेह। खोइ यो भित्र पस्ने ठाउँ होला। आऊ। अँ त्यस्तोमा नपस्नु न त, डर लाग्छ भने। Thank you for visit भन्दै हुनुहुन्छ। पार्क चाहिँ यस्तो रहेछ है पार्क चाहिँ। अनि त्यहाँबाट चाहिँ नखेल्ने भनेर कुनै कुनै भाँचिएको रहेछ, कुनै कुनै राम्रो रहेछ। अनि फेरि हामी अर्को ठाउँ जाँदैछौँ। मेरो मोबाइल एकदम हल्लिराखेको छ होला साथीहरू। अनि के गर्नु, अहिलेसम्म के भन्ने स्ट्यान्ड छैन होइन, अनि हातले नै फोन पक्रिनु छ नि, त्यसको लेभल मिल्दैन नि त, घरि तल माथि त्यस्तो हुने गर्छ। उहाँहरूले चाहिँ यो खोल्नु भएको कि
हजुर, होइन, यो खोलेको होइन, कति फोटो चाहिँ
राखिदिनु भएको होला।
राखिदिनु भएको।
ल, श्रम संस्कृति पार्क धरान। खोला साथीहरू देख्न सक्नुहुन्छ, खोला पनि रहेछ यहाँ ठ्याक्कै बिचमा चाहिँ खोला पनि रहेछ है। यस्तो खोला रहेछ गाडी अगाडि। दाइ हिँड्दै गर्नु आइहाल्छ ल। अगाडि बढिरहेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट सिँढी फेरि उकालो। भिड पनि हुँदो रहेछ अलिअलि साथीहरू। आज चाहिँ सन्डे हो, सन्डे यसरी मान्छेहरू त्यसरी हुँदो रहेछ है, देख्न सक्नुहुन्छ।
कस्तो गाह्रो बनाइरहेको छ।
राम राम।
ढुङ्गा पोख्ने कहाँ ढुङ्गा बोकेको ठिक छ।
हामी चाहिँ अब तल्लो साइडमा जाँदैछौँ है त, माथि फोटोसोटो भिडियो सिडियो सुट गरेर हामी तल जाँदैछौँ। ए यहाँ रहेछ नि त है, यो चाहिँ हर्क साम्पाङ,
हर्क साम्पाङको।
हर्क साम्पाङ सर। देख्न सक्नुहुन्छ, भेट नभए पनि यहीँबाट हर्क साम्पाङ सरको टाउको नभए पनि ज्यान रहेछ। यस्तो रहेछ है त, हामी पनि एकचोटि ट्राई गर्नेछौँ। ए एकदमै गह्रौँ छ है, ढुङ्गा उचाल्न आउनु होला, हेल्प गर्नु। यहाँ टाउकोमा बस्नु न ल, ल फोटो खिचिदिन्छु ल। त्यसरी हामी चाहिँ जाँदैछौँ है। आएको बेला एक दुई ठाउँ भयो भने धरानमा फेरि काम थियो, अनि आएको बेला यसो घुमिराखौँ न भनेर हामी यसरी घुमिराखेको छौँ। यता चाहिँ उता जाने होटलहरू होला सायद यो बाटो चाहिँ। अनि यहाँबाट चाहिँ फेरि हामी माथि जाँदैछौँ। माथि अर्को त्यहाँ चाहिँ अलिअलि के केहरू पनि छ अरे, त्यो हेर्नुको लागि जाँदैछौँ है। त्यो देख्न सक्नुहुन्छ पहिलेको जमानाको धारा। यो चाहिँ ठ्याक्कै श्रम संस्कृति पार्कभित्र छ। अनि यो चाहिँ एकदम पहिलेको क्या ओल्ड टाइपको धारा जस्तो देखेर मैले चाहिँ यहाँ आएर भिडियो थोरै भए पनि सुट गरिराखेको छु। यहाँ चाहिँ यस्तो पनि रहेछ है त साथीहरू, देख्न सक्नुहुन्छ। यहाँबाट फेरि हामी अगाडि जाउँ है त। श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र अरे। यो चाहिँ अन्नपूर्ण क्षेत्र भन्नाले के हो नि यो जाने है, त्यो चाहिँ मलाई थाहा भएन। यसरी हिँडाइ भइराखेको छ हाम्रो चाहिँ है त साथीहरू। आउनुहोस् अगाडि जाउँ। यहाँ चाहिँ यस्तो पनि रहेछ, यहाँ चाहिँ सोसँगै अलिकति हिँड्नेहरू ठाउँ पनि रहेछ। यो यहाँ यसको भित्ता भित्तामा यो त सिमेन्टले बनाउनु भएको हो। यसको यो चाहिँ लुक्स चाहिँ टाढोबाट चाहिँ एकदम राम्रो देखिँदो रहेछ क्या, अरूभन्दा पनि यो लुक्सले गर्दाखेरि चाहिँ। अनि यहाँबाट फेरि हामी भित्र गयौँ, अन्नपूर्ण क्षेत्र हो कि क्या हो भित्र। कतिजनाले यहाँ सरसफाइ गर्दै हुनुहुन्छ भने कतिजनाले यहाँ फुलहरू कटिङ गर्दै मिलाउँदै हुनुहुन्छ। हामी अगाडि बढी नै राखेको छौँ, देख्न सक्नुहुन्छ यसरी एकदमै धेरै आउनुभएको छ मान्छेहरू। झन् यहाँ सटरडे चाहिँ एकदमै धेरै हुने रहेछ है त। अनि शीतल त्यस्तै एकदमै मौसम पनि राम्रो है। Butterfly butterfly which colour do you like? Ticket यहाँ रहेछ, यो अर्को यहाँभित्र छिर्ने ठाउँ चाहिँ 20 रुपियाँ रहेछ। सो म चाहिँ यहाँ फेरि टिकट काटेर भित्र छिर्नेछु। एउटा टिकट।
काटियो पनि अब अगाडि बढौँ है त। यस्तो रहेछ नि साथीहरू। यहाँ चाहिँ यसरी बस्ने ठाउँ अनि सँगै यो बटरफ्लाईले बिचमा चाहिँ नक्सा मतलब मूर्तिहरू बनाएर यसरी बनाउनु भएको रहेछ भने यहाँ चाहिँ फोटोसोटो खिच्दै हामी अगाडि बढी नै राखेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ हर्क साम्पाङ सरको जुन यो फोटो चाहिँ धेरै जस्तो देखिन्छ नि त, मूर्ति माइक बोकेर यस्तो रहेछ है साथीहरू। यहाँ चाहिँ स्टुडेन्टहरूको ग्रुप पनि देखिँदैछ, उहाँहरू पनि आउनुहुँदो रहेछ स्कुलबाट होला सायद।
गोर्खाको नाच्छ हौ। फोटो खिच्छौँ तपाईँहरूको। एकछिन हुन्छ सबै।
म नि खिचिदिन्छु ल। ल आऊ, त्यसरी जाँदैछौँ। आऊ यसले। र हामी चाहिँ जाँदैछौँ, दाइले हामीलाई घुमाउँदै हुनुहुन्छ। ठाउँ चाहिँ यता छ, यता पनि छ यस्तो भन्दै, किनभने हामीलाई त थाहा छैन नि त, फर्स्ट टाइम आएको। देखाउँदै हुनुहुन्छ यता देख्न सक्नुहुन्छ। हामी चाहिँ फुल टपक्क टिपेर सपक्क लगाउनु दिनु पऱ्यो। मेरो चाहिँ व्हाइट कलर एकदम फेभरेट कलर हो अनि मलाई चाहिँ एकदम ट्राभलिङ गर्नु एकदमै मनपर्छ है। लाइफमा सकियो भने एकचोटि चाहिँ, एकचोटि दुईचोटि सक्दो सकिन्छ भने चाहिँ ट्राभलिङ गर्नुपर्छ है साथीहरू। मलाई चाहिँ एकदमै मेरो इच्छा ट्राभलिङ गर्ने एकदमै रहर मनपर्छ, घुम्नु डुल्नु, नयाँ नयाँ ठाउँहरू जाने, एक्सपिरियन्स गर्ने हुन्छ नि, नयाँ चिजहरू देख्ने यताउता मनपर्छ। सो यहाँबाट हामी अगाडि बढ्यौँ। यहाँ आरा काटिराख्नु भएको रहेछ, यस्तो छ है। पहिले पहिले हाम्रो पाहाडतिर चाहिँ यसरी नै आरा काट्नुहुन्छ। पिण्डबाट पानी खाने मन छ भने आउन सक्नुहुन्छ श्रम संस्कृति पार्क, अन्नपूर्ण क्षेत्र है त यो एरिया। एकदम राम्रो बनाउनु भएको रहेछ है त, बस्ने ठाउँहरूदेखि लिएर एकदमै राम्रो रहेछ। यता यता यसले राम्रो बनाउनु भएको रहेछ, राम्रो लाग्यो ठाउँहरू। यताउता घुमि नै राखेको छौँ एकदमै। मुनि मात्रै हो र लाइन भनेको फेरि माथि पनि अर्कै रहेछ क्या। अनि जाँदैछौँ है त, यस्तो छ यहाँबाट अगाडि लाग्यौँ। यहाँबाट फेरि राउन्ड भएर जाँदैछौँ। पार्कहरू यस्तो छ है त साथीहरू। यो चाहिँ पाहाडको ठ्याक्कै मुनि भएर होला पानीहरू एकदमै मिठो है हुन्छ नि। पाहाडको र तराईको पानी कस्तो डिफ्रेन्ट हुन्छ हो। यहाँ चाहिँ एकदम पाहाडको पानी छ, मिठो छ, राम्रो छ एकदमै। के के बनाउनु भएको रहेछ क्या, एकदमै राम्रो। हेर्नु न यहाँ हिँड्ने ठाउँहरू पनि अनि बस्ने ठाउँहरू अनि गमलाहरू हेर्नुहोस् न कति राम्रो राम्रो बनाउनु भएको रहेछ। यसरी हो नि त चटक्क बनायो हेर्नु न कति मजाले बनाउनु भएको क्या ठाउँहरू यताउता। I think यसलाई भन्छ यो तोप होला, तोप जुन पहिले अङ्ग्रेजहरूले लडाइँमा युज गर्ने तोप। यो चाहिँ भिडियो के हो दाइ, गोर्खा पार्क है त्यस्तो रहेछ। हामी चाहिँ यसरी गोर्खा पार्क भनौँ न एरियाबाट हामी फेरि अगाडि बढिरहेको छौँ। देख्न सक्नुहुन्छ गोर्खा पार्क एकदम राम्रो बनाउनु भएको रहेछ है त। माथि माथि के के बनाउनु भएको हो त्यो चाहिँ अलिक, किनभने म दमक पुग्नुपर्ने मान्छे हो नि त, अनि टाइम लाग्छ, अनि त्यही हुनाले म चाहिँ छिटो छिटो गर्दैछु। दाइ पनि हतार छ, दाइको पनि त अब अटो यताउता गर्नु पऱ्यो नि त। अनि यस्तो
अरे के यो अर्कै छ होइन
यहाँ चाहिँ दाइ यो म फोटो खिच्नेछौँ है त हामी। हर्क सर गल्नुभयो भने मलाई दिनुहोस् है, म बोक्नु सघाउँछु। जस्ट जोकै साथीहरू। यहाँ चाहिँ एकदम मूर्ति रहेछ अनि यो चाहिँ धेरै जस्तो एकदमै चलेको भनौँ न, सबैजनाले फोटो खिच्नु भएको ठाउँ। हर्क साम्पाङ सरको जुन यो ढुङ्गा बोकाइ छ नि त, भन्छ नि त कतिजनाले चाहिँ यहाँ के भन्छ भन्दाखेरि चाहिँ के भन्छ श्रम पिता भनेर पनि कतिजनाले भन्छ है। सो अनि एकदमै उहाँको दुःख गराइ हुन्छ नि, उहाँको श्रमप्रति एकदमै राम्रो छ। अनि सो उहाँ एकदम राम्रो लाग्छ हामीलाई सबैजनालाई, धेरै जस्तोलाई। अब कतिजना अपोजिट पनि हुनुहुन्छ, ठिकै छ होइन। सो हामी यहाँ आएको बेला चाहिँ यसरी भिडियोहरू क्लिप गरिरहेको छौँ, थोरै थोरै भए पनि तपाईँहरूको सामु देखाइरहेको छु। सो यस्तो छ है त श्रम संस्कृति पार्कहरू चाहिँ। श्रम संस्कृति पार्क चाहिँ यस्तो रहेछ, त्यो पनि धरानको है साथीहरू, धरान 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 त्यो ठाउँहरू यस्तो यस्तोहरू छ। एकदमै दुःख गरेर बनाउनु भएको छ, राम्रो बनाउनु भएको रहेछ। यस्तो मान्छेहरू आउँदाखेरि लुक्स डिफ्रेन्ट है, अनि राम्रो रहेछ है, राउन्डमा छ है यस्तो। अब यहाँ हामी केही भिडियो सुट फोटो सुट गर्नेछौँ। यो चाहिँ के भन्छ, हर्कबात भन्नुभएको छ, जय हर्कबात, जय हर्कबात। सो यहाँ चाहिँ यस्तो छ है हर्कबात यस्तो छ। अब फोटो बाजे बरु मलाई दिनुहोस् हौ, म गिटी कुट्न हेल्प गर्छु। एकदमै राम्रो बनाउनु भएको रहेछ बाजेको मूर्ति। अनि यहाँ चाहिँ गिटीहरू रेडी गर्नुभएको छ। अनि यसले चाहिँ टङ टङ हानेर फुटाउनु जस्तो स्ट्याचु बनाउनु भएको रहेछ, एकदमै राम्रो छ है त। यसो आएको बेला यो पनि क्लिप छ है त। यत्रो भारी बोक्नु भएको हौ यो हुन्छ नि, यो चाहिँ एकदम खासमा भन्नुपर्दा यो जुन स्ट्याचुहरू छ नि, स्ट्याचुहरू छ भारी बोक्नु भएको, यो यत्रो यत्रो, यो चाहिँ रियल है। यो अहिले पनि कति ठाउँमा त छ, तर यो धेरै जस्तो पहिले पहिलेको ठाउँमा चाहिँ, पहिले पहिलेको टाइममा चाहिँ यो भारीहरू यसरी बोकेर हिँड्नुहुन्थ्यो। अनि सो मेमोरीको लागि पहिलेको चाहिँ नबितेर जाओस् भनेर यो स्ट्याचुहरू बनाएर राख्नु भएको छ। भन्छ नि ओल्ड is gold भन्छ नि, सो त्यस्तै हो है त साथीहरू। सो यहाँ चाहिँ हातले बनाउनु भएको छ यसरी। अब यहाँबाट हामी फेरि अगाडि निस्किने है त, जुन अझ अगाडि टिकट काटेको ठाउँबाट। यहाँबाट हामी यहाँ दाइहरूको सङ सुनेर पनि एकदमै राम्रो गाउनु हुँदो रहेछ, यहाँ हुनुहुँदो रहेछ। मैले हाम्रो आफन्तहरूको रिलेटिभहरूको भिडियोहरू देखिरहेको थिएँ नि त उहाँहरूसँग, अनि सो मैले पनि थोरै भए पनि क्लिप गरेको छु। यहाँबाट हामी फेरि अगाडि लागौँ है त। हामीलाई घर जाने टाइम भइसक्यो, लेट भइसक्यो। सो हामी यहाँबाट सरासरी के के भेटिन्छ यहाँबाट यता यतै हामी हेर्दै जानेछौँ घरतर्फ है त साथीहरू। सो यस्तो छ ब्याकग्राउन्ड। यहाँबाट चाहिँ ओह्रालो हामी झरेको थियौँ, यस्तो छ। बाटो हेरेर हिँड्ने स्लिम। हाम्रो आन्टी बोजूहरू भारी बोकेर जाँदै हुनुहुन्छ थुन्सेमा। अनि यस्तोमा पहिले बोकिन्थ्यो नि भारी, यस्तोमा झोला बोकेर, हो यसरी बोकेर। सो यो चाहिँ हराएर नजाओस्, यो पहिलेको परम्परामा यसरी बोकेर हिँड्नुहुन्थ्यो, यसरी गर्नुहुन्थ्यो भनेर स्ट्याचु बनाउनु भएको छ। सो एकदमै राम्रो लाग्यो है। यहाँ चाहिँ श्रम संस्कृति भन्नु छ नि त, श्रमको बारेमा छ, अनि संस्कृति पहिले पहिलेको हाम्रो संस्कृति के थियो कस्तो थियो, अब थोरै अब स्ट्याचुहरूदेखि लिएर के के पनि झल्काउनु भएको छ, हामीले देख्न पाएको छौँ। त्यस्तै छ है। एकछिन पछाडि आइरहेको छ, हामी हिँडिरहेको छौँ, क्यामेरा एकदमै हलिरहेको छ। सो नेभर माइन्ड है गाइज, माइन्ड नगरिदिनु होला। स्नेक हो, स्नेक स्ट्याचु त मूर्ति बनाउनु भएको, त्यो रियल होइन। त्यो चितुवा लियोपार्ड होला। टाइगर, तर त्यसलाई टाइगर भन्दैन नि। लेट भइसक्यो, हामी दमक पुग्नु पर्ने मान्छे। गाडी किनभने यहाँ नाइटसम्म गाडी जाँदैन क्या, यहाँ अब के त नजिक नजिक मात्रै, टाढो जाँदैन, अनि त्यही भएर हामी चाहिँ अलिक छिटै गर्नुपर्छ। अहिले चाहिँ हामी पुलमा हिँडिराखेको छौँ। सो आएको बेला यहाँ श्रम संस्कृति पार्क पनि हेर्न पाइयो, डुल्न पाइयो। बाइचान्स दाइलाई पनि हामीले सिटीमा भेटायौँ, अनि दाइ नै अब दाइ त्यसो भने सँगै एकैचोटि जाउँ न त, मलाई पनि त्यति थाहा छैन नि त यो पार्कको बारेमा। अनि सो दाइले नै यसो राउन्ड हानेर अनि दाइकै अटोमा हामी जानेछौँ। अनि त्यहाँबाट म सिधै बस स्ट्यान्डबाट बसमा जानेछु। हामी चाहिँ निक्ल्यौँ है बस यसरी अघि टिकट काटेको ठाउँबाट निक्ल्यौँ, देख्न सक्नुहुन्छ। यस्तो छ। मैले चाहिँ यहाँ ह्यान्डमेड थोरै सामान किनेको छु हाम्रो सिस्टरकोबाट। सो तपाईँहरू आउनुभयो भने उहाँकोबाट किन्न सक्नुहुन्छ।
एकदमै राम्रो छ है, ह्यान्डमेड। हुन्छ, म लागेँ ल, thank you so much.
यहाँ चाहिँ एकदमै राम्रो राम्रो ह्यान्डमेड सामानहरू थियो। सो नलिई चाहिँ मैले सकिनँ। सो एक दुईवटा चिजहरू लिएर हामी चाहिँ अगाडि लाग्यौँ अटोमा।
अब चाहिँ हामी सरासरी अटोबाट लाग्यौँ। राम्रो पार्क बनाउनु भएको रहेछ, व्यवस्थित जे होस् अन्त हुन्छ नि, बनाएको सामानहरू एकदमै राम्रो क्या, टुटफुट टाइपको त्यस्तो छैन। त्यो जस्ट मलाई अब लागेको चाहिँ टुटफुट भनेको चाहिँ त्यो जुन नानीहरूको पार्क छ नि, त्यहाँ चाहिँ एउटा दुइटा भाँचेको रहेछ, अरू चाहिँ एकदमै राम्रो थियो है त। यहाँ चाहिँ अलिक उकालो रहेछ, अनि अलिकति चेयर्स एकछिन एपीसँग चेयर्स। चेयर्स। खोलेर खानु। चाहिँ बस पार्कमा आइपुगिसकेको छौँ। यहाँबाट हामी इबीमा जानेछु डाइरेक्ट। कता भन्नुहोस्, घर भन्नुहोस्। सो हेर्दै गर्नु होला, आज पनि हाम्रो भ्लग सकेको छैन। अनि यहाँबाट हामी लाग्यौँ। हामी चाहिँ एकदमै बसहरू हिँडिरहेको छ, जताततै देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हामी इबीमा जाने प्लानिङ गर्दैछौँ। होइन, डाइरेक्ट चाहिएको इबीहरू पाउँदैन है। हजुर, डाइरेक्ट चाहिएको गाडीले माग्छ क्या, अनि त्यही भएर है।
इबी नपाएको हुनाले हामी चाहिँ बसमै लाग्यौँ। छोरी र म चाहिँ डान्स गर्दै डान्स गर्दै रमाइलो इन्जोय गर्दै अगाडि बढ्यौँ। सँगै लिप ग्लस पनि लगायौँ है त। सो यतिको त हुनु पऱ्यो नि, भाइब्स म्याच। सो यस्तो हुँदै हामी चाहिँ अगाडि लाग्यौँ साथीहरू, हाम्रो यात्रा भइराखेको छ।
हामी चाहिँ कहाँ आयौँ? घर आइपुगिसकेको छौँ भन्नाले यहाँ रोडमा छौँ है त साथीहरू। हामी धरानबाट यहाँ घरमा पनि आइपुगिसक्यौँ केर्का साइड। भनेपछि यहाँबाट हामी मुनि झर्नेछौँ है त। सो यहाँहरू जतिजनाले यहाँसम्म हेरेर साथ दिनुभयो, साथ दिनुभयो, thank you so much. आउने दिनहरूमा पनि यसरी नै हेरेर साथ दिनुहोला। अनि आजको भ्लगलाई चाहिँ यतिमै इन्ड गर्दैछु। अर्को न्यू भ्लगमा हामी फेरि पनि भेट्ने नै छौँ भन्दै आजको लागि चाहिँ भनिदिनुहोस् bye bye. Thanks for watching. See you soon. Yeah.